लुम्बिनी प्रदेशको चौथो मुख्यमन्त्रीका रूपमा नियुक्त हुनुभएका चेतनारायण आचार्यले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। मुख्यमन्त्री आचार्यको पक्षमा 70 जना सांसदले विश्वासको मत दिएका छन्। नेकपा एमालेका 29, नेपाली कंग्रेसका 27, नागरिक उन्मुक्ति पार्टीका 4, जनमत पार्टीका 3, जनता समाजवादी पार्टीका 2, जनता समाजवादी पार्टी नेपालका 1, लोकतान्त्रिक समाजवादी पार्टीका 3 र 1 जना स्वतन्त्र सांसदले आचार्यलाई विश्वासको मत दिएका छन्। त्यस्तै विश्वासको मतको विपक्षमा 11 मत परेको छ। नेकपा माओवादी केन्द्रका 9, राष्ट्रिय जनमोर्चाका 1 र नेकपा एकीकृत समाजवादीका 1 जना सांसदले विश्वासको मतको विपक्षमा मतदान गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका 3 जना सांसद तटस्थ बस्दा 1 जना सांसद जानकी प्रसाद यादव अनुपस्थित हुनुभएको थियो। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 44 मत आवश्यक पर्छ।
माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 70 मत, प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 11 मत परेको छ। मान्य सदस्यहरू, प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 70 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या 87 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री चेतनारायण आचार्यले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
विश्वासको मत प्राप्त गरेसँगै मुख्यमन्त्री आचार्यले अब आफ्नो भूमिका सबै दलहरूको राय सुझावमा प्रदेशको समृद्धि र विकासका लागि केन्द्रित हुने प्रतिक्रिया दिनुभएको छ। छिट्टै सरकारलाई पूर्णता दिई प्रदेश सरकारको कामको गतिलाई तीव्रता दिने पक्षमा आफू रहेको उहाँको भनाइ छ।
छिटै शपथ ग्रहण गराएर पूर्णता दिन्छौँ। आफ्ना काम कारबाहीहरूलाई अहिले अगाडि बढाइराखेको छ। हामीले यो साउन महिनाभरिमा वार्षिक कार्ययोजना बनाउने र कार्यविधि बनाउने भनेर हामीले जुन सेड्युल तय गरेका थियौँ, अहिले कार्यविधि र कार्ययोजनाहरू बनिसकेका छन् र अब हामीले कामलाई भदौ लगाइसकेपछि हामी कामलाई द्रुत गतिका साथ अगाडि बढाउने योजनाका साथ जुटिरहेका छौँ।
केन्द्रमा नयाँ गठबन्धन बनेपछि नेकपा माओवादी केन्द्र संसदीय दलका नेता जोगबहादुर महराले मुख्यमन्त्रीबाट राजीनामा दिनुभएको थियो। त्यसपछि आचार्य एमाले र कंग्रेसको समर्थनमा गत साउन 7 गते मुख्यमन्त्री बन्नु भएको थियो। बुटोलबाट विष्णु घिमिरेको रिपोर्ट।